त्यही नै मैले भने त्यो यो हेर्नु न यस्तो छ अहिले, किनकि अब यहाँ देवीमा आउँछ, यसो शरण गर्छ, तर अलिक चोखो नितो आउँदैन, पस्दैन जस्तो लाग्यो कि अलिक जुठो पर्ला जस्तो छ।
ए
किनकि आउँछ यो अब बाटो खोलेको छ कि मान्छे आइरहन्छ, यहाँ हिँडिरहन्छ, अब फेरि माथि गएर हावा खानु जान्छ होइन,
हजुर। ए भन्नाले चाहिँ चोखो नितो भन्नाले चाहिँ
अब अलिक फोहोर छ,
यो मन्दिरमा फोहोर गरिदियो, खुल्ला भइदियो, यो
खुल्ला भएर खुल्ला भएर।
ए
खुल्ला भयो।
संरक्षण गरिदिए हुन्थ्यो, बनाइदिए हुन्थ्यो।
भनेपछि यहाँ घुम्न।
भित्र भएको पानी चाहिँ के रहेछ त भने जाडो महिनामा चाहिँ तातो पानी आउँदो रहेछ, गर्मीमा चाहिँ चिसो हुन्छ। यहाँभित्र त्यो चाहिँ सानो पोखरी जस्तो पनि भएको छ र यसलाई पनि चाहिँ संरक्षण गर्नुपर्ने चाहिँ देखिन्छ अहिले। अब यो यहाँको चाहिँ ज्येष्ठ नागरिकहरूको कुराहरू सुन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ पहिले बाघ लाग्थ्यो अरे,
हजुर।
ए
यहाँ चाहिँ देवीको थान थियो अरे। उहाँहरूको कुरो अनुसार आफ्नो चाहिँ परम्परा अनुसार चाहिँ के अरे चाहिँ गर्ने, जस्तै बिहे गरियो, पहिलो सन्तानको रूपमा जन्मिएको छोरो अथवा हुन्छ नि अब चाहिँ भाकल जस्तो भनेको चाहिँ पुरा भयो भनेदेखिलाई देवी भगवती पुरा भयो भने चाहिँ म चाहिँ छोरो एउटा चाहिँ छोराको भाग चाहिँ भाले चढाइदिन्छु अथवा चाहिँ के गरिदिन्छु भन्ने यस्तो चाहिँ भाकलहरू चाहिँ गर्थे अरे।
बाघ।
एउटा चाहिँ ऐतिहासिक ऊ बोकेको ठाउँ रहेछ। तर यो अहिले सहरी विकास भए सँगसँगैको चाहिँ अलिकति ओझेलमा परेको जस्तो चाहिँ देखिन्छ। र यो मैले पनि चाहिँ पहिले चाहिँ यहाँका चाहिँ ज्येष्ठ नागरिकहरूसित बसेर छलफल गर्दा र मैले चाहिँ मेरो वार्डतिर भएका चाहिँ 13 नम्बर वार्डमा भएका चाहिँ मठ मन्दिरहरूलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्छ भनेर हामी लागिराख्दा यहाँ हुनुभएका ज्येष्ठ नागरिकहरूले चाहिँ के भन्नु, होइन अध्यक्ष 13 र 4 त नजिकै हो, हाम्रो पनि यहाँ चाहिँ यस्तो पौराणिक एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको चाहिँ शिङ्हदेवी चाहिँ मन्दिर यहाँ चाहिँ छ, तर त्यहाँ चाहिँ व्यवहारिक अवस्थामा चाहिँ भएछ, यसलाई चाहिँ पूर्णता दिन सकेका छैन। यसको पनि अलिकति प्रचार प्रसार गरिदिएर गरेदेखि राम्रो हुन्थ्यो भन्ने उहाँहरूको कुरा सुनिसकेपछि मलाई पनि चाहिँ त्यो प्रति चाहिँ अलिकति जिज्ञासा भयो र त्यही भएर आज भाइहरूलाई चाहिँ लु न कम्तीमा पनि एउटा ऐतिहासिक चाहिँ बोकेको ठाउँ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ रहेको र विशेष गरी यहाँ नाग र नागिनी दुईवटा चाहिँ यहाँ बस्छन् भन्ने चाहिँ उहाँहरूको कुरो र त्यहाँभित्र भएको पानी चाहिँ जाडोमा चाहिँ तातो आउँछ अरे। उहाँहरूले आफैले चाहिँ हामीले चाहिँ चलाएका छौँ बाबु, हामीले चाहिँ गरेका छौँ भन्नुहुन्छ। अब त्यस्तो चाहिँ ठाउँ भनेपछि त अलिकति यसलाई पनि चाहिँ प्रमोट गर्नुपर्छ भनेर चाहिँ अहिले आज तपाईँहरूलाई चाहिँ यहाँसम्म ल्याउने काम गरेका छौँ। र यहाँ उहाँहरूले यहाँ चाहिँ वर्षमा एकचोटि दुईचोटि पूजा गर्नुहुँदो रहेछ। त्यो पूजा गरिसके पश्चात यहाँ पनि चाहिँ अन्तका बोट बिरुवा उगारे पनि यहाँ चाहिँ नाग नागिनीहरू बसेको छ, यहाँ चाहिँ गर्नु हुँदैन भनेर त्यो बोट बिरुवाहरू पनि उहाँहरूले चाहिँ नकाटेको अवस्था देखिन्छ। त्यो भएको कारणले गर्दा यस्ता कुराहरूमा चाहिँ स्थानीय सरकारको तर्फबाट मठ मन्दिर चाहिँ यस्ता पौराणिक पुरातत्त्वहरू चाहिँ जुन रहेकाहरूको चाहिँ खोज तलास गर्नुपर्छ र यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि यो तपाईँहरूको मिडियाबाट सबै देश विदेशमा रहनुभएका र यो ठाउँमा चाहिँ जुन शिङ्हदेबी मन्दिरको चाहिँ ऊ छ, यसलाई चाँडै नै 4 नम्बर वडा 13 नम्बर वडाले पनि चाहिँ यसलाई चाहिँ सहयोग गरेर मन्दिरलाई चाहिँ अलिकति चाहिँ व्यवस्थापन गर्नेतिर लाग्नुपर्ने
जस्तै
जस्तो वडा चाहिँ यो अलिकति सोधिहालेँ, जस्तो धरान आफैमा पनि विभिन्न चाहिँ मठ मन्दिरहरू एकदम नाम चलेका, तपाईँको चाहिँ एकदमै बुढा सुब्बा, यसै गरी दन्तकाली, पिण्डेश्वरी लगायतका चाहिँ होइन एकदमै ठुल्ठुला चाहिँ मठ मन्दिरहरू पनि शक्तिपीठहरू रहेको यो ठाउँमा यो जस्तो ससाना थुप्रै पनि यस्तो चाहिँ देवी देवताका यसरी चाहिँ पूजा थानहरू अहिले पनि भेटिरहेको अवस्था छ।
छ।
यसलाई के एउटा धार्मिक सर्किटको रूपमा, एउटा धार्मिक पर्यटनको रूपमा विकास गर्ने भनेर नगरपालिकाको गुरु योजनै होला। अब यसरी यो।
गुरु योजना चाहिँ बनेको थियो, तपाईँको चाहिँ धार्मिक सर्किटहरूलाई जोड्ने र सुनसरीभित्र आसपासमा रहेका धार्मिक स्थलहरूलाई चाहिँ एउटा चाहिँ पर्यटनका रूपमा चाहिँ त्यसलाई चाहिँ लिएर जाने र धार्मिक पर्यटन क्षेत्रलाई चाहिँ बढाउने भन्ने त छ। तर त्यो भन्ने कुरा चाहिँ तपाईँको केमा चाहिँ रह्यो भने सीमित कागजमा मात्र रह्यो। हामीले त्यसलाई अहिलेसम्मको 3वटा 4वटा 5वटा चाहिँ अहिलेसम्म 4वटा चाहिँ मेयर साहबहरू चाहिँ हामीले चाहिँ गरिसक्यौँ, गर्छौँ भन्नेसम्म चाहिँ भयो, तर अहिलेसम्म हामीले त्यसलाई गर्न सकेको अवस्था छैन। हामी यो त अझ ओझेलमा परेको चाहिँ शिङ्हदेबी मन्दिर पऱ्यो। आज मैले तपाईँहरूलाई चाहिँ मिडियाकर्मी साथीहरूलाई लिएर आएँ, यहाँ लिएर आएर हजुरहरूले हेर्नु भएको छ, यो चाहिँ यहाँहरूको सञ्चार माध्यमबाट सबैले देख्नु होला। अझ परिचित भएको तपाईँको चाहिँ दन्तकाली, बुढासुबा, पञ्चकन्या र बिन्दवासिनी जस्तो चाहिँ तपाईँको चाहिँ प्रसिद्ध चाहिँ तीर्थस्थल त धराने जनताले तपाईँको चाहिँ के अरे चाहिँ व्यावसायिक रूपमा चाहिँ गर्न सकेका छैनौँ। धराने स्थानीय सरकारले पनि सकेका छैन र हामी धरानेवासीले पनि गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भन्नुहुन्छ भने हामीसित होटल व्यवसायहरू चाहिँ छन् यहाँ। हामीसित चाहिँ अहिले निशान होटल व्यवसायी पनि छ, तर धरानको चाहिँ होटल व्यवसायीहरू पनि छन्। अहिले पनि होटल व्यवसाय साथीहरूलाई सोधियो भने दन्तकाली मन्दिरको फोटो कस्तो छ भने उहाँहरूको होटलमा अहिले पनि छैन। कसरी व्यवसाय गर्नुहुन्छ उहाँहरू? बाहिरबाट आउने चाहिँ धार्मिक चाहिँ पर्यटकीय क्षेत्र भनेर चाहिँ धरान आउनुहुन्छ। धरानमा आएर चाहिँ एउटा होटलमा बस्दाखेरि तपाईँको यहाँ भएको मठ मन्दिर, यहाँ भएका चाहिँ संरचनाहरू, यहाँ भएका चाहिँ तपाईँको चाहिँ विभिन्न धार्मिक स्थलहरूको चाहिँ त्यहाँ कम्ती चिया खाने बेला चट्ट देख्न पाइयो भने पो हो यहाँ चाहिँ यो धरानमा चाहिँ के अरे दन्तकाली, यहाँदेखि म बसेका ठाउँबाट कम्ती यति किलोमिटरमा दन्तकाली मन्दिर छ, मैले त्यहाँ जानुपर्छ भन्ने उसलाई उसको कन्सेप्टमा आउँछ। एउटा यातायात चल्छ, एउटा यातायात सँगसँगै तपाईँ त्यो ठाउँमा गएपछि एउटा पूजाको थाली चाहिँ बिक्ला, त्यहाँभित्र पूजा गरेर फर्केर आइसके हात धुने पानी एउटा बोतल पानी लिएला। पर्यटन त त्यसरी जाने होला नि त। तर यहाँ हामीले हामीसित भएका कुरालाई पनि चाहिँ हामीले व्यावसायिक रूपमा ढाल्न सकेका छैनौँ। त्यो भएका कारणले धरानमा धेरै कुराहरू पिछडिएर बसेको अवस्था छ। जस्तै यो एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको चाहिँ सिंहदेवी मन्दिरको यो अहिले हेर्नुहोस् त, दुईवटा रुखको बिचमा त्रिशुल, चारवटा त्रिशुल मात्रै भएको छ। यो त हिजो हाम्रा बाबुबाजेहरू चाहिँ के अरे यो बाटो हिँडेर आउँदा पनि चाहिँ फुलपाती यसो टिपेर चाहिँ त्यहाँ राखेर ढोगेर चाहिँ हिँडेरको ठाउँ हो नि त। आज यसलाई संरक्षण गर्नुपर्ने दायित्व स्थानीय सरकारको हो कि होइन त? त्यो भएको कारणले गर्दा स्थानीय सरकारको चाहिँ गर्नुपर्ने भन्दा स्थानीय सरकारलाई पनि यहाँ चाहिँ व्यवसाय गर्नु भने सम्पूर्ण महानुभावहरूले, चाहे होटल व्यवसाय गर्ने होस्, चाहे चाहिँ कपडा व्यवसाय गर्ने होस्, सबैले आफ्नो तर्फबाट कम्ती हो भने दुईजना मात्रै भए पनि पर्यटन आउने वातावरण हामीले बनाउनुपर्छ। हामीसित त्यो वातावरण छैन। यहाँहरूले हेर्नु भएको छ, यहाँहरूमध्येको केही चाहिँ साथीहरू मसित पनि हिँड्नु भएको छ। हाम्रो कमान सिंह चाहिँ यहाँबाट चाहिँ के अरे दुई दुईचोटि चाहिँ के अरे मुक्तिनाथ पुग्नु भएको छ। हामी पोखरामा बास बस्यौँ भने यत्रो ठुलो चाहिँ चित्रहरू देख्छौँ, बिन्दवासिनी मन्दिर, फेवा ताल, तपाईँको चाहिँ माथि चाहिँ उसको चाहिँ मुक्तिनाथको चाहिँ मूर्ति, विभिन्न ठाउँको देख्छौँ। पोम्दीकोटको चाहिँ शिवजीको चाहिँ त्यो चाहिँ 52 फिटको शिवजीको मूर्तिको चाहिँ के अरे चाहिँ फोटोहरू। तर हाम्रा धरानभित्र प्रवेश गरिसकेपछि हामी केही पनि देख्न सक्दैनौँ। किन त भन्दा केही नै छैन। हामीलाई व्यवसाय गर्नु चाहिँ व्यावसायिक पोलिसी नै नभएको हो कि। हामीले त के गर्छौँ त भन्दा एक ताल आउने ग्राहकलाई भरिसक्यो दोबर पारेर लिने, अर्कोचोटि फर्केर नआउने वातावरण बनाएको छ। यसले गर्दाखेरि धरानमा असर परेको छ।
अध्यक्षज्यू, ठ्याक्कै हामी चाहिँ अलिक ढिला आयौँ कि आज यहाँ आउनुको खास मूल उद्देश्य अलिकति जानकारी दिनुहोस् न।
यहाँ आउनको उद्देश्य भनेको चाहिँ यहाँ सिंहदेवी मन्दिर एउटा पुरानो इतिहास र यहाँको ज्येष्ठ नागरिकहरूको भनाइहरूले यहाँ त्यो समयमा बाघ लाग्थ्यो अरे, यहाँ चाहिँ बाघहरू चाहिँ बस्थ्यो अरे।
हजुर
र यहाँको चाहिँ उयो पतिरपट्टि चाहिँ नाग नगिनी दुईवटा चाहिँ यहाँ बस्ने भनेर उतो पटेर घारी देखाएको छ। त्यहाँभित्र पानी पनि चाहिँ पलाएको छ।
हजुर
त्यहाँको पानी चाहिँ जाडो महिनामा चाहिँ तातो भएर आउने, गर्मी महिनामा चाहिँ तपाईँको चाहिँ चिसो हुन्छ भनेर चाहिँ यहाँको एउटा ऐतिहासिक चाहिँ यहाँका ज्येष्ठ नागरिकहरूले, अग्रजहरू बुवाहरूले चाहिँ यो कुराहरूलाई चाहिँ हामीलाई चाहिँ भन्नुभएको र यस्तो ऐतिहासिक कुरो छ भने यसलाई किन चाहिँ गुपचुपमा राख्ने त, कम्ती सञ्चार माध्यमबाट यसलाई चाहिँ बाहिर निकालौँ र यसको पनि चाहिँ कम्ती उत्थानका निमित्त अगाडि बढौँ भन्ने उद्देश्यका साथ।
हजुर। यो धार्मिक स्थललाई चाहिँ खास चाहिँ आज यहाँ प्रवर्धनको लागि सुरुवात हो कि अथवा योभन्दा अगाडि नै यो ठाउँलाई चाहिँ?
यो त हाम्रा बाबुबाजेभन्दा चार पुस्तै गइसकेको हो मन्दिरको चाहिँ, तर अलि ओझेलमा परेका कारणले गर्दा यसलाई पनि चाहिँ अलिकति चाहिँ सबैको ध्यान जाओस्, स्थानीय सरकारको पनि जाओस्, प्रदेश सरकारको पनि जाओस् र सङ्घीय सरकारको पनि ध्यान जाओस् र प्राइभेट सेक्टरका पनि चाहिँ होटल व्यवसाय साथीहरूदेखि लिएर सबैको चाहिँ त्यसमा ध्यान जाओस् र यो एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको चाहिँ धार्मिक स्थलको चाहिँ उन्नति होस् भन्ने उद्देश्यका साथ आज यो तपाईँहरूलाई चाहिँ बोलाएर कम्ती तपाईँहरूको सञ्चार माध्यमबाट जाँदा सबैको यसमा ध्यान जाओस् भन्ने उद्देश्यका साथ तपाईँहरूलाई बोलाइएको।
हजुर हजुर।
जस्तै अध्यक्षजी।
यो धार्मिक स्थल आउनको लागि नै यो जुन रेलिङ, यो खुड्किला बनाइएको छ यो।
करिब करिब चाहिँ त्यसको उद्देश्य यहाँबाट यहाँ सिंहदेवी मन्दिर छ, यहाँदेखि माथि चाहिँ साकेला थान छ, फेरि साकेला थान छ, त्यहाँ चाहिँ साकेला नाचिन्छ, उँधौली उँभौलीमा चाहिँ साकेला नाच्ने ठाउँ पनि छ।
ए हजुर
र यसलाई चाहिँ यसकै कारणले गर्दा यो सिँढी मार्गको रूपमा चाहिँ यसलाई चाहिँ निर्माण गर्दै आएको र निर्माण कार्य थुप्रै छ र मन्दिर पनि ओझेलमा परेको र स्थानीय सरकारको राम्रो हिसाबले ध्यान नगएको हो कि भन्ने पनि बुझिन्छ।
हजुर हजुर।
अब यो हुन चाहिँ क्षेत्र चाहिँ 4 नम्बर क्षेत्र पर्छ, मेरो 4 नम्बर वडा पर्छ, तर 4 र 13 दाजुभाइ हौँ हामी।
तपाईँको हजुर हजुर।
मैले सक्दा मैले पनि यसको चाहिँ के अरे कम्तीमा सहयोग गर्नुपर्छ र 4 नम्बर वार्डले पनि आफ्नो चाहिँ वडावासीहरूले पनि लिएर 13 नम्बर वडावासीले पनि यसलाई सहयोग गरेर यो मन्दिरको उत्थान गर्नका निमित्त लाग्नुपर्छ भन्ने उद्देश्य।
यो सिंहदेवी मन्दिरलाई चाहिँ अहिलेसम्म चाहिँ यहाँ के गरिएको छ अथवा संरक्षण निर्वाह गर्ने काम?
अहिलेसम्म चाहिँ हामीले थाहा पाएअनुसार वर्षमा दुईचोटि जति पूजा गर्नुहुन्छ होला जस्तो लाग्छ उहाँहरूले।
हजुर
र यहाँ मैले ज्येष्ठ नागरिकहरूको कुरा सुन्दा चाहिँ यहाँ चाहिँ कहिले कुनै आपत पऱ्यो भने हे सिंहदेवी भगवान् मलाई चाहिँ यो भनेको कुरा पुर्याइदेऊ, म चाहिँ यहाँ चाहिँ भोलि भाले चढाउँछु अथवा चाहिँ यो गर्छु भनेर एउटा पहिलेदेखि परम्परागत हिसाबको उहाँहरूको जे थियो त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ भाकल गर्ने र यहाँ चाहिँ तपाईँको वैशाख पूर्णिमाका बेलामा अथवा चाहिँ चण्डी चाहिँ पूर्णिमाका बेलामा यस्ता समयमा चाहिँ उहाँहरूले यहाँ आएर चाहिँ गर्नुहुन्छ र संसारी पूजा पनि यहीँ नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। ए ओहो।
उहाँहरूले यहाँ गरेर अनि त्यहाँबाट अब अहिले उहाँहरूको ज्येष्ठ नागरिकको भनाइअनुसारले हामीले भाकल गरेर चाहिँ अहिलेसम्म पुगिरहेको छ भन्नुहुन्छ क्या उहाँहरूले।
हजुर हजुर।
भनेपछि पक्कै विश्वास होला र नै चाहिँ तपाईँको चाहिँ यहाँ आएर पूजाआजा गरेर चाहिँ अहिले चाहिँ सम्बन्ध चाहिँ रहिरहेको छ र यसलाई अलिक व्यवस्थित गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने कुरा हो।
यो मन्दिरलाई चाहिँ तपाईँ चाहिँ हामीले बाहिर ल्याउनुपर्छ, ओझेल परेको छ भनेको हो कि अथवा यहाँका स्थानीयहरूले चाहिँ ल्याइदिनुको र बाहिर?
होइन, मैले मन्दिरको कुरा सुनेँ उहाँहरूसित, सुनिसकेपछि हाम्रो गोपाल गुरुलाई चाहिँ मैले के भने त्यस्तो मन्दिर छ भने किन तपाईँहरू चुप लागेर बस्नुभएको, कम्ती अलिकति प्रचार प्रसार गरेर बाहिर त निकाल्नुपर्छ।
हजुर हजुर
अब कसलाई भन्ने के गर्ने भन्दा चाहिँ हाम्रो गोपालजीले कुरो गर्नु होइन, त्यसो होइन, म मिडिया साथीहरूसित म कुरा गर्छु र म त्यहाँ एक दिन लिएर आउँला र तपाईँहरूको त्यहाँ चाहिँ यथार्थ के हो त्यो कुराहरू निकालेर चाहिँ बाहिर लिएर आएपछि त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी त्यसको व्यवस्थापन गर्न सक्छ, हामी लाग्नुपर्छ भनेपछि त्यही अनुरूप ल भनेर आज लिएर आएको।
हजुर
हाम्रो गोपाल गुरुको बुवा पनि आउँदै हुनुहुन्छ अहिले, ज्येष्ठ नागरिक उहाँ पनि आउँदैछ।
हजुर।
अब उहाँहरू चाहिँ उहाँका चाहिँ पुर्खादेखि नै चाहिँ यहाँ चाहिँ पूजाआजा गर्दै आउनुभएको होइन, त्यो कुराहरू उहाँले पनि चाहिँ अलिकति राख्नुहुन्छ।
ए हजुर
र गोपालजी चाहिँ आज कामको सिलसिला इटेरिया जानुभएको हुनाले नभए हामी सँगै आउनेवाला थियौँ।
हजुर। यो पहिलो चरणमा यहाँ हामीले के गर्न सकिने त्यस्तो देखियो आजको यो सर्वे?
अहिले मैले देख्दा चाहिँ अहिले हाललाई चाहिँ ठुलो रकम पनि चाहिँदैन।
हजुर, हाललाई चाहिँ। हजुर
यहाँहरूको मिडिया मार्फत आज जुन जुन प्रसारण हुन्छ, यो प्रसारण हुँदै म त्यस्ता धार्मिक क्षेत्रमा लाग्नुभएका जो महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो मन्दिरलाई अहिले हाल तत्कालै के गर्न सकिन्छ भने यसको घेराबेराका लागि तुरन्तै पहिलो नम्बरमा यसलाई घेराबेरा गर्ने र यहाँ भएका मठ मन्दिरहरूलाई संरक्षण गर्नका निमित्त तत्काल केही पनि चाहिँ प्रवेश गर्न नसक्ने गरीको एउटा घेराबेरा गरिसके पश्चात र एउटा विधिवत रूपमा एउटा समिति बनाएर यसलाई दर्ता गरेर अगाडि बढाउनु पर्ने देखिन्छ।
हजुर।
त्यो संस्था दर्ता भएपछि यसको व्यवस्थापनका कार्यहरू बिस्तारै चरणबद्ध हिसाबले चाहिँ काम अगाडि बढ्छ।
जस्तै अध्यक्ष एउटा प्रश्न, हामी तातो पानी भन्छौँ, यहाँ पनि एउटा तातो पानी मूल छ भन्नुभयो, हिउँदो जाडो महिनामा चाहिँ त्यो तातो पानी आउँछ।
जाडो महिनामा आउँछ भन्ने कुरा छ।
यो तातो पानीमा स्नान गरिसकेपछि जिउमा भएका रोगहरू पखालिन्छन्, जान्छन् भनेर चाहिँ हामी म्याग्दीको त्यो तातो पानी नाकामा जान्छौँ होइन।
अब
अहिले हामीले यो ठाउँमा तातो पानी उम्रिन्छ भनेर देखिरहँदाखेरि अब यो सम्भवतः जाडो महिनाको लागि भए पनि यसलाई चाहिँ अलिकति प्रवर्धन गरेर एउटा पौडी जस्तो बनाइदिएर यहाँ आउने पर्यटकहरूको लागि एउटा तातो पानीको
म्याग्दी पौडीकै रूपमा चाहिँ नहुन सक्छ, तर यहाँ भएको कुरोलाई संरक्षण गरेर एउटा सानो पोखरी कुण्डसम्मको बनाउन सकेर त्यो पानी चाहिँ हामीले चाहिँ लिएर स्नान गर्दाखेरि त्यसले के हुन्छ भन्ने कुरा चाहिँ पहिले हामी परीक्षण कालमै छौँ।
कुण्ड टाइपको हो हो त्यो टाइपको।
अब यो अहिले ज्येष्ठ नागरिकले भएको हुबहु कुराहरू त हामीलाई भनिसक्नु भएको छ, त्यही कुरा मैले पनि यहाँ राखेँ।
हजुर
पक्कै अब ज्येष्ठ नागरिक आउँछ, तर तपाईँले भने जस्तो एउटा पोखरी बनाएर यहाँभित्र रहेको पानीलाई हामीले चाहिँ कम्तीमा त्यो व्यवस्थापन गर्न सकेर आउने चाहिँ भक्तजनहरूले पनि यहाँ चाहिँ सहज तरिकाले यो मन्दिर चाहिँ निर्माण हुँदै गइसकेपछि यहाँ विभिन्न चाहिँ चरणमा कामहरू हुँदा कम्ती यहाँ आइसकेपछि हामीले स्नान गर्न सक्यौँ भने पनि हामीले पनि चाहिँ केही पुण्य प्राप्त हुन्छ होला होइन।
हो
त्यो प्राप्त गर्ने वातावरण चाहिँ हामीले नै बनाउने र यो गर्नका निमित्त स्थानीयवासी, स्थानीय सरकार, प्रदेश सरकार सबै लागेर चाहिँ यसको चाहिँ प्रगतिका बाटातिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ।
हस्।